नमस्कार दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स क्याफे। म अभिनव जोशी अर्को एउटा एपिसोड लिएर आइसकेको छु। यो कार्यक्रममा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको जीवनको बारेमा र खेलकुदको बारेमा कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जसले नेपाली भलिबलमा, स्पेसली नेपाली महिला भलिबलमा एउटा ठुलो छाप छोडिसक्नु भएको छ। विभिन्न टुर्नामेन्टमा उहाँ मोस्ट भ्यालुएबल प्लेयर पनि रहिसक्नु भएको छ भने नेपाल नेसनल वुमेन्स भलिबल टिमको अभिन्न अङ्ग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ निरुता ठगुन्ना। उहाँलाई हाम्रो स्पोर्ट्स क्याफेमा स्वागत गरौँ। स्वागत छ निरुता, नमस्ते। सन्चै हुनुहुन्छ अहिले? के हुँदैछ अहिले रिसेन्टली? अहिले के अब स्पेसली EWVL पनि आउँदैछ होइन, त्यसको प्रिपरेसन पनि भइरहेको होला, अलिक व्यस्त हुनुहुन्छ अहिले रिसेन्टली?
हजुर, अब त्यही हो, ट्रेनिङ भइरहेछ होइन, डेली लाइफ त्यही त हो नि हाम्रो, अब ट्रेनिङ गर्ने, आउने, रेस्ट गर्ने।
है। ओके, सो जस्ट अहिले एकदमै व्यस्त सेड्युलको बावजुद पनि आउनुभयो, तपाईँलाई पहिलो कुरा त धेरै धेरै धन्यवाद। निरुतालाई अब मैले स्पेसली चिनेको, मैले आफूले चिनेको चाहिँ 2019 साउथ एसियन गेम्समा भर्खरै राइज हुनुहुँदै थियो। तपाईँले त्यति बेलामा एउटा राम्रो पर्फर्मेन्स पनि गर्नुभएको थियो होइन, रिजनल टुर्नामेन्ट सँगसँगै क्लब लेभलको टुर्नामेन्टहरूबाट पनि तपाईँको उदय हुँदै थियो भने निरुता ठगुन्ना भनेर एउटा क्यारेक्टर चिनेको चाहिँ त्यो टाइममा थिएँ मैले होइन। तर त्योभन्दा अगाडि भनौँ न निरुताको स्टोरी कस्तो रह्यो, कसरी तपाईँ अगाडि आउनुभयो भन्ने कुरा म लगायत धेरैलाई थाहा नहुनसक्छ। हामी त्यहाँबाट सुरुवात गरौँ होइन। निरुताको बाल्यकाल चाहिँ कस्तो रह्यो र भलिबलमा चाहिँ तपाईँको एन्ट्री कसरी भयो?
यस्तो अब म चाहिँ पहिला अब गाउँमा चाहिँ अब ग्रुप गेम भनेर अलिअलि त्यो रमाइलोको लागि खेल्थेँ होइन भलिबल चाहिँ। म चाहिँ एथलेटिक्सहरू अलि बढी फोकस गर्ने, किनकि सिङ्गल गेमहरू हुन्थ्यो अनि त्यही भएर चाहिँ एथलेटिक्सहरूमा अलि बढी फोकस गर्थेँ। अनि पछि अब त्यो बच्चा बेलामा अब त्यो खेल्दा खेल्दै खेल्दा खेल्दै अब 1-2 वर्ष खेल्दा खेल्दै अलिकति भलिबलमा राम्रो भयो। अनि त्यसपछि अब त्यही त अब यो राष्ट्रपति रनिङ सिल्डहरू हुने क्रममा चाहिँ अब देखेर चाहिँ भलिबलमा लागेको, नत्र म एथलेटिक्समै थिएँ अलिकति।
निरुताको फर्स्ट टुर्नामेन्ट याद छ? कहिले तपाईँ फर्स्ट टाइम टुर्नामेन्ट खेल्नुभयो?
म चाहिँ स्कुल लेभलको चाहिँ खेल्थेँ होइन, सिक्सबाटै खेल्थेँ, सिक्समा पढ्दाखेरि नै खेल्थेँ।
ओके,
त्यसपछि चाहिँ म 2000 कति 71-72मा होला सायद, एउटा पोखरामा अनि एउटा चाहिँ काठमाडौँमा खेलेको मैले पहिलोचोटि दार्चुला जिल्लाबाट चाहिँ, अनि त्यसपछि सुदूरपश्चिमबाट भनौँ न, त्यसपछि चाहिँ अब विभागमै आएँ।
ए ओके, हजुर चाहिँ दार्चुलाबाटै बिलङ गर्नुहुन्छ होइन?
हजुर,
राइट, हजुरको मुवा चाहिँ त्यही हुनुहुन्छ अहिले पनि होइन, त्यही नै अहिले रिसाइड गर्नुहुन्छ। अस्ति हामीले उहाँलाई केही समय अगाडि काठमाडौँमा पनि आएको देखेको थियो तपाईँको टुर्नामेन्टको लागि होइन। उहाँहरूको सपोर्ट चाहिँ अब अहिले त अभियसली निरुतालाई अब एउटा सपोर्ट भइ नै हाल्छ होइन, किनकि अब यत्रो नाम कमाइसक्नु भएको छ, देशको लागि खेलिसक्नु भएको छ। तर त्यो समयमा चाहिँ जब जब तपाईँ भर्खर भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ कस्तो थियो फ्यामिलीको सपोर्ट, इष्टमित्रको सपोर्ट अथवा रिलेटिभ्सहरूको सपोर्ट चाहिँ के थियो?
यस्तो अब त्यही माथि पनि अब दार्चुला एउटा आफैमा पनि विकट जिल्ला भनेर चिनिन्छ होइन, त्यही भएर पनि अब महिलालाई त्यति धेरै सपोर्ट हुन्थेन। अब बच्चा बेलामा फ्यामिलीले पनि अब मम्मीले बुवाले भनौँ न अब त्यति धेरै खेल्न दिनुहुन्थेन, किनकि अब पढ्नुपर्छ, अब बाबा टिचर त्यही माथि, अनि बाबाले चाहिँ पढ्नुपर्छ, जब गर्नुपर्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो। अब स्पोर्टमा त्यस्तो केही पनि थिएन नि त अब नेपालमा भन्ने हो भने, अहिले पो अलिकति भइरहेको छ होइन, त्यति बेला त्यस्तो केही पनि थिएन अब स्पोर्टमा, त्यही भएर त्यति धेरै सपोर्ट चाहिँ थिएन। अब पछि पछि अलिकति अब आफ्नै भनौँ न आफू पनि अलिक ठुलो हुँदै गयो, अनि त्यसपछि अलिक जिद्दीपना भयो नि त, त्यसपछि अलिकति सपोर्ट मिल्यो भनौँ।
राइट, अब हुन त नेपालको एउटा ब्युटी अफ भलिबल के छ भने गाउँ गाउँमा, घर घरमा अथवा जुनै पनि एउटा रिमोट एरियामा पनि खेलिने खेल हो यो होइन। र स्कुलमा पनि एक हिसाबले चाहिँ अब अलिअलि अपर्च्युनिटिज भयो नै होला, अब सानो ठाउँमा पनि खेल्न मिल्ने र भनौँ न एउटा स्ट्रक्चर गरेर खेल्न मिल्ने गेम चाहिँ भलिबल पनि हो। त्यही कारणले पनि सबै ठाउँमा एउटा चाहिँ पपुलर छ भलिबल भन्ने गेम होइन। र तपाईँको स्कुल डेजमा चाहिँ कतिको तपाईँ भनौँ न इन्भल्भ हुनु पाउनुभयो, स्कुलको कतिको तपाईँ युटिलाइज गर्नुभयो त्यो भलिबल कोर्टलाई, र तपाईँको बाल्यकालमा तपाईँको खेल्ने साथीहरूलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ, उहाँ कहाँ कहाँ हुनुहुन्छ अहिले होइन सबैजना?
एकदमै रमाइलो थियो अब बच्चा बेलामा चाहिँ। त्यो अब एक त आफै पनि बच्चापन होइन, त्यही माथि अब एकदम चञ्चल स्वभावको म चाहिँ होइन। अनि हामी चाहिँ प्रायः खेल्ने भनेको अब मेरो घर चाहिँ स्कुल नजिकै छ, अनि ग्राउन्ड पनि थियो होइन। अनि त्यसपछि चाहिँ म चाहिँ प्रायः दाईहरूसँग खेल्थेँ, अनि मलाई चाहिँ एकदम गाली गर्नुहुन्थ्यो क्या मम्मीले, केटाहरूसँग खेल्नु हुँदैन, केटाहरूसँग हिँड्नु हुँदैन भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो।
राइट राइट।
अनि एकदम रमाइलो लाग्थ्यो। म चाहिँ पैसा चोरी चोरी अब म्याच पैसा तिर्यो भने चाहिँ खेल्न पाइन्थ्यो नि त सेटमा, अनि पैसा चोरेर अनि
कस्तो मैले बुझिनँ, म्याच पैसा तिर्यो भने चाहिँ म्याच खेल्न पाइन्थ्यो भन्नाले?
मतलब त्यो पैसा राख्छ नि त दुइटै टिमले बाजी मार्ने, अनि त्यो बाजी राख्नलाई चाहिँ त्यो एउटा म्याचको यति पैसा भनेर हुन्थ्यो।
ए अँ, बाजी राखेर।
अनि मैले चाहिँ अब पसल पनि थियो अनि चोरेर लान्थेँ। अनि बच्चामा नै त्यो पैसा त्यो खेल्न पाउनलाई क्या, अनि त्यसरी खेल्थेँ। अनि पछि पछि चाहिँ अलि अलि ठुलो भइसकेपछि त याद आउँथ्यो होइन, तर त्यति बेला चाहिँ एकदमै रमाइलो अनि गाली पनि खाइन्थ्यो, त्यही नै।
अब जितेर पनि ल्याउनुहुन्थ्यो होला धेरैचोटि त होइन?
हजुर, अनि अलिकति अब खेल्छु भनेर खेलेको होइन, एउटा रमाइलोको रूपमा भनौँ न अब त्यो बच्चा बेलामा
अभियसली दार्चुला अब हजुर हुन त अहिले एउटा मोडर्ननेसमा जाँदैछ, अहिले विभिन्न विकासको कुराहरू आइरहेछ, तर अझै पनि कति ठाउँमा चाहिँ तपाईँको त्यो डेभलपमेन्टको बाटो नपुगिसकेको र मेन्टालिटी भनौँ न, तपाईँको चाहिँ पर्सेप्सन वाइज जुन दृष्टिकोण रहन्छ खेलप्रति त्यो अझै पनि कति ठाउँमा चाहिँ त्यो इभल्भ नभइसकेको अवस्था भन्छ आजको दिनमा पनि छ कति ठाउँमा होइन। सो त्यो टाइममा त्यो ठाउँबाट आउँदै गर्दाखेरि सायद धेरै तपाईँलाई चाहिँ क्वेसन्सहरू पनि आयो होला, अब भलिबलमा लागेर के हुन्छ, भलिबललाई भनौँ न एक हिसाबले प्रोफेसन बनाएर के हुन्छ, धेरैजनाले तपाईँलाई रोक्न खोज्नु भएन, लाइक अब भलिबल किन खेल्नु पऱ्यो र बरु पढाइमा ध्यान देऊ भन्ने हिसाबको त्यस्तो?
त्यस्तो कुराहरू त आउँथ्यो। अब बरु बिहे गर पछि लाइफ बन्छ भन्ने टाइपको कुराहरू पनि गर्नुहुन्थ्यो।
Right right right
अब हाम्रो गाउँमा चाहिँ कस्तो भनेपछि अलिकति छोरी ठुलो भइसकेपछि बिहे गर्नुपर्छ भन्ने टाइपको थियो होइन। अहिलेभन्दा अब 10-12 वर्ष अगाडि हो नि त।
exactly
अनि त्यति बेला त्यस्तो थियो। हामी चाहिँ अब हाम्रो फ्यामिलीमा प्रायः अलि ढिला नै बिहे गर्ने थियो क्या पहिलेबाट, तर गाउँमा अहिले पनि हेर्ने हो भने बच्चाहरू 15-16 वर्षमै बिहे गरेर अब भनौँ न गइसकेको हुन्छ।
okay
अनि त्यस्तो सोसाइटीमा हुर्केको हो होइन, त्यस्तो नै थियो। अब बच्चै बेलादेखि त्यो के हुन्छ नि अब छिट्टै यो गर्ने, त्यही नै हो।
एक्ज्याक्टली, त्यो चाहिँ सायद अब धेरै ठाउँको कहानी हो यो होइन। नेपालको विभिन्न भूभागबाट आउँदै गरेका खेलाडीहरूको मोरलेस यही स्टोरी हुन्छ होइन, किनकि तपाईँको चाहिँ धेरै जसो ठाउँमा खेललाई चाहिँ त्यति प्राथमिकता नदिने, अझ त्यसमाथि पनि महिला खेलाडी भइसकेपछि त अझ धेरै क्वेसन्स हुने होइन। त्यसपछि अब सायद तपाईँको एउटा जीवन अगाडि बढ्यो, तपाईँ बिस्तारै अब ठुलो हुँदै तपाईँले भलिबललाई एउटा चाहिँ म खेल्न सक्छु भनेर सोच्नु चाहिँ भयो होला। तर हरेक खेलाडीको जीवनमा एउटा यस्तो पोइन्ट आउँछ जब तपाईँले चाहिँ ठ्याक्क कन्फर्म फिल गर्नुहुन्छ कि ओके भलिबल चाहिँ मेरै लागि बन्या हो र म भलिबलकै लागि बन्या हो भन्ने एउटा एक हिसाबको फिलिङ आउँछ होइन। त्यो एउटा कमिटमेन्ट लेभल नै फरक हुन्छ र त्यो कमिटमेन्ट चाहिँ कुन समयमा तपाईँलाई चाहिँ फिल भयो ल ओके म चाहिँ भलिबल खेल्न सक्छु, म नेसनलसम्म जान सक्छु भन्ने चाहिँ कहिले फिल भयो तपाईँलाई?
म जब अब आर्मी टिममा आइसकेको थिएँ होइन, क्लोज क्याम्प जस्तै म भनौँ न अब गाउँदेखि म भलिबलमा जान्छु भनेर चाहिँ मलाई चाहिँ आर्मी क्लबमा ल्याएको थियो। म एउटा राम्रो प्लेयर भएर ल्याएको होइन, ताकि सिक्नलाई अब सिकाएर केही बन्छ कि भनेर आश गरेर बोलाइदिनु भयो होइन।
राइट
अनि त्यसपछि चाहिँ म जब अब त्यो आर्मीको दौरानमा म ट्रेनिङ गरिराखेँ होइन, अब त्यो मलाई चाहिँ कस्तो हुन्थ्यो भनेपछि जो राम्रो प्लेयर छ नि म त्योभन्दा राम्रो चाहिँ कसरी बन्छु भन्ने हुन्थ्यो होइन। जब अब ठ्याक्कै म त्यो गेममा परेँ होइन, आर्मीबाटै खेल्दाखेरि म फर्स्टचोटि एनबिए सायद कभर ढलमै भएको थियो, मलाई यो गेम भन्ने चाहिँ थाहा छैन होइन। त्यति बेला चाहिँ मलाई जे होस् 12 जनामा हाल्नु भएको थियो, म खेल्न पाएको थिएन फर्स्टचोटि आर्मीमा आइसकेपछि। त्यसपछि अब पोखरा गइसकेपछि चाहिँ पोखरा दोस्रोचोटिको गेममा चाहिँ पोखरा तिजको गेम हुन्थ्यो होइन। त्यति बेला चाहिँ मलाई सिनियर दिदीको नेसनल प्लेयर दिदीको ठाउँमा चाहिँ मलाई चेन्ज गरेर चाहिँ मैले लगातार स्कोर ल्याइरहेको थिएँ होइन। त्यसपछि चाहिँ मलाई फिल भयो क्या, ल मैले नि केही गर्न सक्छु, म चाहिँ खेल्छु भन्ने चाहिँ त्यो गेमबाट भयो मलाई चाहिँ।
राइट, I think त्यो एउटा चाहिँ तपाईँको एक्सपोजर पनि भयो, तपाईँले पनि फिल गर्नुभयो होइन, काठमाडौँमा चाहिँ यस्तो हुँदो रहेछ, एक हिसाबको यो माहौलमा खेल्न पाइँदो रहेछ, यो प्रकारको एउटा सपोर्ट पाइँदो रहेछ, अनि म नेसनल प्लेयर चाहिँ अब बन्न सक्छु भन्ने सायद कता कता तपाईँलाई चाहिँ फिलिङ आयो होला त्यो टाइममा।
हुन त अब यस्तो के अब साथीहरूले भनौँ न दिदीहरूले अब सिनियर प्लेयरहरूले पनि अब त्यति बेला हुन्छ नि अब दायाँ बायाँ यताउताबाट कुराहरू आउँदाखेरि हाइट छैन तिम्रो, के अरे लिफ्टर खेल अनि अरू पोजिसनहरू खेल भनेर भन्नुहुन्थ्यो होइन। तर मलाई चाहिँ स्पाइक मन पर्थ्यो त्यति बेला चाहिँ, अब अरूले हानेको देख्दाखेरि कस्तो रमाइलो लाग्थ्यो नि त। अनि त्यति बेला चाहिँ हाइट छैन भनेर जति बेला पनि पेल्ने के त्यही कुराले मात्र कहिले पनि लाइफमा नेसनल प्लेयर बन्दैन यस्तो पाराले यताउता कति कुराहरू सुनाउँथ्यो होइन। अनि मलाई चाहिँ झन् त्यो कुराले इख लिन्थ्यो कि मैले चाहिँ यस्तो भन्नुभयो म गरेर देखाउँछु भन्ने कुरा आउँछ क्या।
राइट, I think त्यो चाहिँ भनौँ न तपाईँको लागि ऊर्जा पनि रह्यो, किनकि अब डाउट बिना कसैले चाहिँ तपाईँलाई क्वेसन नगरे बिना तपाईँलाई त्यो एउटा मोटिभेसन, एउटा इख हुन्छ नि एकजना खेलाडीमा, त्यो इख नभएर पनि कहिलेकाहीँ त्यो खेलाडीहरू पछि पर्छन्, सायद त्यो चिज तपाईँलाई चाहिँ एउटा भनौँ न एनर्जी नै तपाईँले युज गर्नुभयो र आजको दिनमा तपाईँ आउटसाइड हिटरै खेल्नुहुन्छ फेरि होइन तपाईँको टिममा होइन। सो त्यो सबैजनाको मुख बन्द पनि गर्नुभयो तपाईँले एक हिसाबले। र I think टेक्निक चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ रादर देन फिजिक होइन। फिजिक पनि एउटा पाटो हो। हुन त हामीले अब तपाईँले आउँदै गरेको रिसेन्ट टुर्नामेन्टमा पनि देख्नुभयो होला होइन, 6 फुट 6 इन्च, 6 फुट 7 इन्चको प्लेयर्सहरू, 6 फुट 7, 6 फिट 5को प्लस खेलाडीहरू हामीले देखिरहेको हुन्छौँ। तर टेक्निक यदि तपाईँसँग रहेनछ भने तपाईँ त्यो हाइटको पनि केही काम हुँदैन होइन। सो I think त्यो चिजमा पनि अब प्रोज एन्ड कन्स आफ्नो ठाउँमा छ, तर तपाईँले त प्रुभ चाहिँ गरेर देखाउनु भयो होइन। एक हिसाबले तपाईँको चाहिँ फिजिक नभए पनि अथवा हामीले हाइट नभए पनि म चाहिँ क्वालिटीले नै गरेर देखाउँछु भनेर एक हिसाबले होइन। सो त्यो रूपमा तपाईँ अगाडि बढ्दै गर्दै गर्दाखेरि चाहिँ अब कुनै पनि खेलाडीलाई क्लबबाट खेल्दै गर्दाखेरि एउटा प्रेस्टिज त भइ नै हाल्छ होइन, एउटा एक हिसाबले एउटा सबैजनाको मान सम्मान, सपोर्ट, इकोनोमिक, साइकोलोजिकल सबै प्रकारको सपोर्ट, इमोसनल सपोर्ट भइ नै हाल्छ। तर जबसम्म तपाईँले नेसनल टिमको जर्सी लाउनुहुन्न तबसम्म चाहिँ एकजना कम्प्लिट खेलाडी भएको फिल गर्नुहुन्न। तपाईँको डेब्यू समथिङ अराउन्ड 2018-19तिर नै थियो जस्तो लाग्यो मलाई होइन, 19मै थियो तपाईँको। इनफ्याक्ट साउथ एसियन गेम्स भन्दा अगाडि तपाईँको एउटा टुर्नामेन्ट थियो होइन, जहाँसम्म लाग्छ एउटा रिजनल लेभल काभा टुर्नामेन्ट कि त्यस्तै एउटा टुर्नामेन्ट थियो तपाईँको होइन। सो त्यहाँबाट तपाईँले स्टार्ट गर्नुभयो। अनि I think त्यो मोमेन्ट चाहिँ अब धेरै खेलाडीको लागि होइन, नेसनल टिममा पर्ने भनेको त धेरैजनाको सपना हुन्छ नि त। त्यो सपना पुरा हुँदै गर्दा तपाईँको मनमा फिलिङ चाहिँ कस्तो थियो, कस्तो कस्तो महसुस गराउनु भएको थियो?
म चाहिँ छोटो समयमा भलिबलमा आएको होइन, म गाउँबाट आएको, नेसनल टिममा चाहिँ म धेरै नै छोटो समयमा परेको होइन।
एक्ज्याक्टली।
क्लोज क्याम्प चाहिँ हाम्रो धेरै भयो होइन, तर क्याम्प जब नाम अनाउन्स भएको थियो नि त्यो चाहिँ एकदमै छोटो समयमा थियो होइन।
ओके।
त्यही भएर एकदमै खुसी लागेको थियो। अब भर्खरै त्यो छोटो समय त्यति धेरै कुराहरू भोगिरहेको थिएँ, अनि घरबाट आउँदा पनि एकदमै गाह्रो भइरहेको थियो होइन। अनि त्यही माथि हामी चाहिँ एकैचोटि 5-6 जना थियो क्या डेब्यू गर्ने चाहिँ होइन। अनि त्यही भएर पनि हामी एकअर्कालाई यति धेरै खुसीहरू साट्थ्यौँ कि होइन, एकदम क्या हुन्छ नि त्यो नर्भस पनि हुँदो रहेछ क्या सुरुमा। अब त्यो नेपालको जर्सी लाएर खेल्दाखेरि होइन, त्यो नेपालको जर्सी लाउन पाउँदाखेरि अनि त्यो 12 जनामा नाम पर्दाखेरि चाहिँ एकदमै नर्भस भनौँ न, त्यो खुसीले भनौँ न एकदमै ल अब अझै केही गर्नुपर्छ भन्ने टाइपको फिल भयो मलाई चाहिँ त्यो 12 जनामा परेपछि चाहिँ।
राइट। अब नेसनल टिममा परि हुन त अब क्लब लेभलमा खेल्दै गर्दाखेरि नै सायद तपाईँको पेरेन्ट्सले, तपाईँको इष्टमित्र, तपाईँको रिलेटिभ्स जो जति पनि हुन्थ्यो उहाँहरूले चाहिँ ओके ल निरिताले चाहिँ भलिबलमै केही गर्छ भन्ने भइ नै सकेको थियो। तर नेसनल टिममा परिसकेपछि अझ त्यो बढी नै प्रुभ भयो होला होइन। सो त्यसपछिको रेस्पोन्स चाहिँ के थियो तपाईँको? अब भनौँ न एक हिसाबले अलिकति तपाईँले सुरुमा भन्नुभयो जस्तै अब सुरुमा त अलिकति सपोर्ट गरिएको अवस्था थिएन, तर पछि तपाईँ अब नेसनल टिममा परिसकेपछि सायद धेरैजनाको होइन पर्सेप्सन चेन्ज भयो होला। कस्तो रियाक्सन आयो भनौँ न सबैजनाको, कतिको सपोर्ट आयो तपाईँलाई, कतिको माया आयो होइन, सद्भाव आयो त्यति बेला?
त्यसपछि चाहिँ पोजिटिभ कुराहरू हुन्छ नि, अब त्यो नचिन्ने मान्छेले नि म मेरो नजिकको मान्छे हो, मैले चिनेको मान्छे हो भन्ने कुराहरू सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ होइन। पछि चाहिँ सबैजना पोजिटिभ, अब केही गर्नुपर्छ हुन्छ नि। अब पहिला पहिला त अब गाउँघरमा त्यही त हो नि, ए बिहे गर यताउता कुराहरू आउने। अनि त्यसपछि चाहिँ त्यस्तो केही कुराहरू हुन्छ नि, केही कसैले पनि केही नभन्ने क्या, बुझ्ने छ। अब यत्रो गेम खेलेर देश विदेश घुमेर आइसकेको मान्छे गाउँघरमा नि अब हुन्छ नि त आन्टीहरू दिदीहरू त्यो कुरा गर्नेहरूले पनि एकदमै राम्रो कुराहरू गर्ने, केही गर्नुपर्छ यसरी टिभीमा हेर्न पाउँछौँ हामीले भनेर भन्नुहुन्थ्यो। अनि खुसी लाग्थ्यो जे होस् गाउँमा जाँदाखेरि पनि अब भेट्दाखेरि कसैले कुरा गर्दाखेरि पनि एकदमै रमाइलो लाग्छ।
तपाईँ साउथ एसियन गेम्समै हुँदाखेरि पनि भनौँ न एउटा एक हिसाबले रोटेसनमा तपाईँ आइराख्नुहुन्थ्यो, तपाईँले खेलिराख्नु भयो होइन। साउथ एसियन गेम्सको एक्सपिरियन्स चाहिँ कस्तो थियो मोरलेस? किनकि दक्षिण एसियाली खेलकुद भनेको हाम्रो लागि लगभग वर्ल्ड कप जस्तै हो क्या, अरूको लागि अब भनौँ न वर्ल्ड च्याम्पियनसिप हामी त हाम्रो पनि अब त्यो बिस्तारै त्यो समय त आउँदैछ, तर साउथ एसियन गेम्स त्यो त्यति बेलासम्मको एउटा सबभन्दा ठुलो टुर्नामेन्ट जस्तै थियो होइन। सो त्यो टाइमको तपाईँलाई आफूलाई उपलब्धि कस्तो फिल भयो र त्यो फिलिङ चाहिँ कस्तो थियो? किनकि सायद तपाईँको लागि सबभन्दा ठुलो टुर्नामेन्ट खेल्नु नै त्यही नै टुर्नामेन्ट थियो होइन, त्यसपछि नै तपाईँको राइज बिस्तारै स्टार्ट रह्यो। तर त्यो महसुस चाहिँ कस्तो भइरहेको थियो त्यति बेलामा तपाईँले खेल्दै गर्दा, देशको लागि एउटा यत्रो ठुलो टुर्नामेन्टमा तपाईँ खेलिराख्नु भएको छ भन्ने हिसाबको एक्सपोजर हुँदा चाहिँ कस्तो लागिरहेको थियो?
हामी चाहिँ अब लगत्तै काभा पनि खेलेर आएको थियौँ, सेन्ट्रल जोन भनौँ होइन, बङ्गलादेशमा हामी जितेर आइरहेको थियौँ होइन, एकदम मोरल हाई थियो त्यति बेला चाहिँ। अनि त्यसपछि फेरि हामी लगत्तै अब त्यो साउथ एसियन गेम भनौँ न त्यो खेल्दाखेरि चाहिँ पहिला चाहिँ एकदमै खुसी थियौँ हामी, त्यो नेपालमा पनि भइरहेको थियो अनि त्यो क्राउड त्यो पब्लिकको सपोर्ट होइन एकदमै खुसी थियौँ। र त्यो लास्टमा अब गेम हारिसकेपछि चाहिँ एकदमै नरमाइलो लाग्यो भनौँ न। त्यो इन्डियासँग हार्दाखेरि चाहिँ हामी जित्ने गेम पनि हारेको थियौँ नि त। अनि मलाई चाहिँ कति बेला अप्ठ्यारो मलाई त्यो गेममा चाहिँ होइन मलाई त्यो म ओपन स्पाइक खेल्थेँ होइन, त्यति बेला चाहिँ मलाई डिफेन्स राम्रो छ भनेर मलाई चेन्ज गराउनु भएको थियो ब्याक स्पाइकमा। अनि त्यसपछि चाहिँ मलाई रिसिभ लागेको थियो होइन। अनि म चाहिँ कस्तो फिल भयो कि मैले गर्दाखेरि चाहिँ यो टिम हारेको हो जस्तो फिल भएको थियो कि मलाई चाहिँ त्यस्तो कुरा चाहिँ आएको भनौँ न, मेरो मनमा चाहिँ त्यस्तो आएको थियो। तर त्यो गेम खेल्न पाउँदा चाहिँ हामी चाहिँ एकदमै खुसी थियौँ, हाम्रो लागि मेडल चाहिँ आएको थियो। तर पनि फाइनल नजित्दाखेरि चाहिँ सबैजना अब भनौँ न
अभियसली त्यो एउटा चुक्दाखेरि चाहिँ भनौँ न एउटा तपाईँलाई नरमाइलो त लागे नै होइन। अभियसली I think यो एउटा चाहिँ ठुलो एकम्प्लिसमेन्ट थियो तपाईँको लागि, फाइनलसम्म पुग्नु र भारतसँग त्यो एउटा कम्पिटिसन दिनु, लास्ट पोइन्टसम्म पुगेर पनि हार्नु भनेको त्यो एउटा ठुलो एउटा अकम्प्लिसमेन्ट थियो। त्यसको बदला हामीले पछि फेरि लिइ नै हाल्यौँ होइन। त्यसमा त्यो विषयमा पनि हामी कुरा नै गर्छौँ। तर हालको लागि एउटा छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी फेरि फर्किनेछौँ। दर्शकवृन्द, हामी निरुता ठगुन्नासँगको कुराकानीलाई कायमै राख्नेछौँ, अगाडि नै बढाउनेछौँ। यो ब्रेकमा जाउँ, ब्रेकपछि हामी स्पोर्ट्स क्याफे लिएर फेरि आउनेछौँ। दर्शकवृन्द, यो छोटो कमर्सियल ब्रेकपछि पुनः एकपटक स्वागत छ कार्यक्रम स्पोर्ट्स क्याफेमा। आज हामीसँग हुनुहुन्छ नेपाल वुमेन्स भलिबल प्लेयरका एकजना महत्त्वपूर्ण खेलाडी निरुता ठगुन्ना। उहाँसँग हाम्रो कुराकानी पुनः सुरु गरौँ। निरुता, पुनः स्वागत छ कार्यक्रममा। अब हजुरको कहानी, हजुरको बायोग्राफी त हामीले अलिकति लिन पायौँ होइन। हुन त अब आजको दिनमा भनौँ न त्यो एउटा बिल्डिङ अफ फेज, जहिले पनि फेज एउटा छँदैछ, जहिले पनि तपाईँको एउटा चाहिँ सिक्दै जाने क्रम त अहिले जहिले पनि रहि नै रहन्छ। एउटा I think विभागको महत्त्व आजको दिनमा एकजना खेलाडीमा एकदमै बेसी छ, स्पेसली भलिबलमा होइन, किनकि विभागले धेरै काम गरेको छ धेरै खेलाडीहरूको लागि। तपाईँ आउँदै गर्दा सुरुमा सिधै आर्मीमा सिलेक्ट हुनुभयो, आर्मीबाट तपाईँले स्टार्ट गर्नुभयो, त्यसपछि तपाईँ एपिएफमा जानुभयो होइन। सो त्यो जर्नी कस्तो थियो? किनकि I think APF तपाईँको लागि आजको दिनमा एउटा सेकेन्ड होम जस्तै भइसकेको छ होइन, एउटा फ्यामिली जस्तै भइसकेको छ, अफिसियल्सदेखि लिएर प्लेयर्सहरूदेखि लिएर होइन। सो त्यो तपाईँको स्विच चाहिँ कस्तो रह्यो तपाईँ विभागमा फर्स्ट टाइम अथवा लेट्स चाहिँ एपिएफमा आउँदाखेरिको तपाईँको स्टोरी चाहिँ कस्तो छ, तपाईँको फिलिङ चाहिँ के थियो त्यति?
एपिएफमा आउँदा चाहिँ म एकदमै खुसी थिएँ, किनकि अब म पहिला आर्मीमा खेल्दाखेरि हाम्रो टिम पनि त्यति धेरै जित्न सकेको थिएन। गेम चाहिँ राम्रै थियो किनकि सबै एउटै लेभलको प्लेयरहरू थियो होइन, तर पनि हामी अब अनुभवको कमीले त्यति धेरै टुर्नामेन्टहरू जित्न सक्दैनथ्यौँ। पछि एपिएफ उसै पनि आफैमा जितिरहेको टिम होइन, त्यसपछि एपिएफमा आउँदाखेरि अब सधैँ खेल्दा खेल्दै अब सेटमा पनि खेल्न पाउँथेँ, त्यसपछि पनि मेडल लगाइरहेको थिएँ होइन, त्यही भएर पनि एकदमै खुसी लाग्यो एपिएफमा आउँदाखेरि चाहिँ।
हजुर, सो भनौँ न सुरुमा आउँदै गर्दाखेरि अब धेरैजनालाई कस्तो हुन्छ, एडाप्ट हुन टाइम लाग्छ नि त टिममा, किनकि अब नयाँ परिवेश, नयाँ ठाउँ, नयाँ टिम होइन। तपाईँको लागि त्यो अनुभव चाहिँ कस्तो थियो, कतिको जेल हुन पायो सुरुमै, कतिको तपाईँ भनौँ न एउटा मिक्सअप हुन सक्नुभयो त्यो टाइममा?
म चाहिँ आफैमा पनि त्यो हुन्छ नि, हरेक कुराहरूलाई आफै जस्तो ठाउँमा पनि आफै जान सक्ने भएर मलाई चाहिँ त्यति धेरै अप्ठ्यारो चाहिँ कुनै कुरामा लाग्दैन होइन, म एकैछिनमा घुलमिल हुन सक्छु। अनि त्यही भएर त्यही पनि अब यो गेममा चाहिँ कस्तो भनेपछि अब बल पायो भने हान्ने त हो नि होइन, गेमको ल्याङ्ग्वेजले खेल्ने होइन, त्यही भएर पनि मलाई त्यो व्यवहारिक कुरा भन्दा पनि अब गेममा चाहिँ एकदमै सपोर्ट थियो।
राइट, हुन त अब नेसनल टिममै खेलिरहेको टिममेट्सहरू भनौँ न पछि पनि तपाईँ खेल्नुभयो, त्यो हिसाबले एउटा जलप त जसरी पनि भइ नै हाल्नुभयो। तर भनौँ न चाहिँ जस्तै कुरा गर्दै गर्दाखेरि पनि एउटा राम्रो टिममा तपाईँ चाहिँ एउटा भनौँ न ठिकैको टिममा राम्रो प्लेयर भएर देखाउनु र एउटा राम्रो टिममा राम्रो प्लेयर भएर देखाउनु अझै गाह्रो हुन्छ मेरो बुझाइमा होइन। सो त्यो एउटा चाहिँ तपाईँलाई स्ट्रगल पनि थियो, तपाईँले इजिली ओभरकम पनि गर्नुभयो र एपिएफबाट धेरै तपाईँले टुर्नामेन्ट पनि खेल्न पाउनुभयो होइन। सो कतिको तपाईँले चाहिँ क्रेडिट दिनुहुन्छ तपाईँको सक्सेसलाई एपिएफलाई अथवा तपाईँको जो जति पनि गुरुहरू हुनुहुन्थ्यो तपाईँसँग जोसँग पनि काम गर्नुभयो होइन, र तपाईँलाई अझ बेटर प्लेयर बनाए जस्तो लाग्यो नि होइन एपिएफले?
एपिएफमा आउँदा चाहिँ अब त्यो एउटा मेरो मेहनत पनि हो होइन। झन् अब आर्मीबाट छोडेर आइसकेपछि मलाई छुट्टै तरिकाको दबाब थियो एउटा, अझै म झन् एपिएफमा गइसकेपछि अझै म राम्रो बनेर आउनुपर्छ, किनकि अब मान्छेले भनेको त त्यो नराम्रो कुरा मात्र मनमा लिने हो नि त होइन। त्यही भएर मलाई गेमबाटै अझै निरुता ठकुना यो भनेर चिनाउनु थियो होइन। त्यही भएर पनि मैले दिन रात मेहनत गरेँ होइन, त्यो आफ्नो मेहनतको फल हो नि त। अनि त्यही माथि पनि अब गुरुहरूको सपोर्ट भनौँ न, एकदमै महेश चौधरी गुरुले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो होइन, आफ्नो छोरीलाई जस्तै अब हरेक कुराहरूमा सम्झाउने बुझाउने यस्तो गर्नुहुन्न भन्ने। अनि त्यही माथि अब विजय केसी सर हुनुहुन्छ, उहाँ आफै पनि रेफ्री अब कोच सबै कुरा हेर्नुहुन्छ होइन, एकदमै सपोर्ट गर्नुभयो उहाँहरूले हामीलाई चाहिँ। भनौँ न एउटा फ्यामिलीको मेम्बर जस्तै गरेर हेर्नुभयो हामीलाई चाहिँ, त्यही भएर नै अहिले यति धेरै माया पाएको जस्तो लाग्छ।
राइट, I think त्यो एउटा चाहिँ तपाईँले भन्नुभएको जस्तै विजय दाई भयो, अरू अन्य अफिसियल्सहरू भयो, सबैजनाले आफ्नै फ्यामिली जसरी क्यारी गर्नुहुन्छ। तपाईँहरू कुनै पनि ठाउँमा ट्राभल गर्दादेखि लिएर अब बहिनीहरू छोरीहरू हिसाबले ट्रिट गर्नुहुन्छ उहाँले होइन, त्यो एउटा चाहिँ राम्रो पक्ष पनि छ। र यो भलिबलको I think एउटा राम्रो फ्यामिली भएको कारणले गर्दाखेरि पनि भलिबल आजको दिनमा एउटा ग्रो भइरहेको जस्तो देख्छु मैले मोस्टली होइन। अब तर त्यति हुँदाहुँदै पनि अब नेपाल जस्तो देशमा बस्दै गर्दा अब धेरै प्रकारको बाधा व्यवधान छ आजको दिनमा। अब भनौँ न त्यो अपर्च्युनिटिज हुँदाहुँदै पनि त्यो जुन हिसाबको आजको दिनमा एक्सपेक्टेसन छ त्यो मिट गर्न नसक्ने खेलाडीहरूलाई अप्ठ्यारो भइरहेको अवस्था होइन। स्पोर्ट्स र भलिबल आफै पनि इकोनोमिकली इन्डिपेन्डेन्ट नभइसकेको अवस्थामा धेरै खेलाडीहरू चाहिँ देश बाहिर जाने विदेशी क्रम पनि बिस्तारै बढ्दैछ होइन। तपाईँकै साथीहरू नेसनल टिमको प्लेयर्सहरू पनि केही अगाडि जानुभयो होइन, एकदमै पपुलर प्लेयर्सहरू अब सरस्वती भनौँ, प्रतिभा भनौँ, धेरै प्लेयर्सहरू उहाँहरू चाहिँ अब विदेशी सक्नु भएको छ। मेन्समा पनि अब तपाईँले रवि भनौँ लगायत विभिन्न खेलाडीहरू चाहिँ विदेशमा जाने क्रम अझै पनि भइराखेको छ होइन। यो चिज हुँदै गर्दा तपाईँ as a national women's team player कस्तो फिल गर्नुहुन्छ होइन, र कस्तो लाग्छ यो विषयमा चाहिँ तपाईँलाई?
दुःख त लाग्छ नै अब आफ्नो देशमा सकेसम्म त हामीले आफ्नै देशमा केही गर्ने हो होइन, तर अब उहाँहरूको पनि केही प्लानिङ होला, अब घराइसी समस्या होला होइन। अब त्यही पैसा सबैलाई अब पैसा पनि इम्पोर्टेन्ट छ नि त, त्यही भएर पनि जानुभएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि कतिजना चाहिँ अब रिटायरमेन्ट लिने बेला भएर पनि अब नयाँ जेनेरेसनलाई चान्स दिउँ भनेर जानुभएको हो। अनि कतिजना चाहिँ भर्खरकै यङ एजमा जानुभएको छ, उहाँहरूलाई चाहिँ किन गयो जानुभएको होला, उहाँहरूलाई अलिकति खेलेको भए अझै राम्रो हुन्थ्यो, अलिकति भनौँ न देशलाई केही गरेर गएको भए अझै राम्रो हुन्थ्यो जस्तो चाहिँ मनमा फिल हुन्छ होइन। तर त्यही हो, अब मान्छेले त्यो आफ्नो लागि सोच्ने त हो नि होइन।
कतिको गाह्रो हुन्छ एकजना खेलाडी भनौँ न, खेलाडी भएर वुमेन्स खेलाडी भएर नेपाल जस्तो देशमा बस्दै गर्दा तपाईँ आफै पनि फिल गर्नुहुन्छ होला त्यो कुरा होइन, त्यो हतोत्साह, त्यो निराशा, त्यो प्रकारको प्रब्लम फिल गर्ने कुराहरू कति तपाईँ आफै पनि फिल गर्नुहुन्छ कति समय होइन, कस्तो रहन्छ यो जिन्दगी चाहिँ नेपालमा रहेर खेलाडीको?
त्यही हो, अब त्यति धेरै अब पैसा त छैन होइन गेममा होइन, तर पनि अब मलाई चाहिँ यो विदेश गएको लाइफ पनि एकदमै नरमाइलो लाग्छ, किनकि अब यत्रो नेपालमा चाहिँ नेसनल प्लेयर भनेर बसिरहेको होइन, एकदम यस्तो जे भए पनि नेपालको लाइफ त एकदम आनन्द छ नि त, पैसा छैन होइन, तर पनि एकदमै आनन्द त्यस्तो धेरै उ छैन। अनि विदेशमा गएर त्यो कामहरू गरेको देख्दाखेरि अनि त्यो हुन्छ नि अब जुन नेपालमा एउटा केही कामै नगर्ने मान्छेहरू त्यसरी विदेशमा दिनरात खाए नखाए अब त्यसरी मेहनत गरेको देख्दाखेरि चाहिँ अवश्य नै नरमाइलो लाग्छ मलाई।
तपाईँको कुरा हुन्छ साथीहरूसँग उहाँहरू विदेशमा हुँदै गर्दाखेरिको, अब नाम खोल्नु नपरोस् होइन, नाम नपरोस् तर
कहिलेकाहीँ हुन्छ कुराहरू, अब नेसनल प्लेयर मात्र नभएर पनि अब डोमेस्टिक खेल्ने प्लेयरहरू हामीसँगैको भनौँ न, अब हाम्रै एजको बहिनीहरू अब स्टुडेन्टबाट गएको अब साथीहरू भनौँ न, उहाँहरूले पनि अब मेरो आफ्नै भाइ पनि विदेशमा छ होइन, उसले पनि दुःख पोख्छ, त्यति बेला चाहिँ नरमाइलो लाग्छ।
है। अब हुन त सारा नेपालीको दुःख हो यो, अब विदेशी क्रम भनेको एकजना खेलाडीको मात्र होइन, सबैजनाले नै त्यही प्रकारको भनौँ न एक हिसाबको च्यालेन्जेस फेस गरिराख्नु भएको छ। अब तर एउटा कुरा कस्तो रहन्छ भन्दाखेरि खेलाडी भएर अब देशमा यत्रो नाम कमाएर यत्रो अब एउटा ख्याति कमाइसकेको खेलाडी बाहिर जाँदाखेरि चाहिँ अब एक त अब खेल्ने माहौल त्यति भनेको जतिको पाइँदैन। हुन त अब धेरै खेलाडीहरू देखेको छु जो बाहिर गएर पनि अलिअलि तपाईँको रिजनल लेभलमा, कम्युनिटी लेभलमा खेलि त राख्नु भएको छ, तर जुन ख्याति यहाँ पाइन्छ त्यो चाहिँ अब सोचेर पनि पाइँदैन त्यहाँ होइन, ट्राई गरेर पनि पाइँदैन त्यहाँ चाहिँ। सो I think त्यो एउटा अप्ठ्यारो चाहिँ रहन्छ होइन। कसैले तपाईँलाई दुःख पोख्नु भएको छ त्यही प्रकारको भनौँ न, चाहिँ अब एउटा साथीको नाताले तपाईँसँग सेयर गर्नुभयो होला, फर्मर प्लेयर्सहरू कसैले चाहिँ तपाईँलाई यो मेरो जिन्दगी चाहिँ मैले सोचेको जस्तो भएन वा भयो भनेर केही त्यस्तो अहिलेसम्म कन्भर्सेसन?
अब नाम चाहिँ नलिउँ होइन, तर भन्नुहुन्छ भन्न चाहिँ होइन, जुन अब नेपालको लाइफ थियो होइन, त्यो हेर्दाखेरि चाहिँ यो लाइफ त एकदमै नरमाइलो, सुरु सुरुमा आउँदाखेरि चाहिँ आफैलाई गाह्रो भयो, मान्छे कोही चिनेको मान्छेले बोलाउँदाखेरि पनि फेस गर्न अलिकति गाह्रो भयो भन्ने कुराहरू गर्नुहुन्थ्यो। अब काम त्यति गर्नै पर्छ होइन, अब नेपालमा त अब त्यति आनन्दले बसेको होइन, अब त्यहाँ गएपछि जस्तो काम पनि गर्नुपर्छ। अनि भन्नुहुन्छ अब तिमी पनि आउने सोच भयो भने सबै काम मैले जुन काम पाए पनि गर्छु भनेर चाहिँ दिमागमा राखेर आऊ भनेर भन्नुहुन्छ।
है, त्यो एउटा चाहिँ मर्म छ सबैलाई अभियसली। तर त्यति भन्दा भन्दै अब बिस्तारै केही प्रयासहरू चाहिँ भइरहेका छन् नेपाली वुमेन्स भलिबलमा पनि। अब most recently Everest women's volleyball league अब पोखरामा हुँदैछ होइन, नेपालको भलिबलको हब भनेर पोखरालाई भनिन्छ र त्यही ठाउँमा नै हुँदैछ, इन्डोर भलिबल अरिनामा, इन्डोर अरिनामा। र I think एउटा राम्रो कदम पनि हो। अघिल्लो वर्ष पनि एउटा राम्रो ख्याति कमायो इडब्लुभिएलले, यो वर्ष पनि त्यो एउटा भनौँ न कन्टिन्युटी गर्छ र राम्रो गर्छ भन्ने हामी सबैजनालाई आशा गरेको छ। तपाईँ आफै पनि मधेस युनाइटेडलाई लिड गर्दै हुनुहुन्छ एज अ मार्की प्लेयर होइन, एउटा एज अ लिडरको रूपमा। सो कस्तो रहिरहेको छ अघिल्लो वर्षको एक्सपिरियन्स कस्तो रह्यो र यो पालिको एक्सपेक्टेसन के छ तपाईँको?
पहिलाको वर्ष चाहिँ अब हामीलाई इबिएलको बारेमा त्यति धेरै थाहा पनि थिएन होइन, अब प्लेयरहरू कसरी ल्याउने, कस्तो कुन लेभलको प्लेयरहरू ल्याउनु पाउँछ, त्यो मान्छेहरूले अल्मलाएर चाहिँ हामी चाहिँ अलिकति प्लेयरहरू राम्रो ल्याउन सकेको थिएनौँ होइन। त्यही भएर पहिलाको वर्षमा अब हरेक कुराहरू भनौँ न अब त्यति धेरै थाहा पनि थिएन। अनि अहिले चाहिँ अब त्यो हेर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै कुराहरू राम्रो छ हाम्रो। अब म पहिला पनि मधेस युनाइटेडकै मार्की प्लेयर थिएँ होइन, अहिले पनि दोस्रोचोटि पनि मैले चाहिँ म बस्दिनँ टाइपको कुरा गरेको थिएँ होइन, तर पनि रिक्वेस्ट गर्नुभयो, त्यही नै मार्की प्लेयर हुन्छ भनेर भन्नुभएको थियो होइन। अब उहाँ मधेस युनाइटेडको होल टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु, फेरि पनि मलाई चान्स दिनुभयो। त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो धेरै कुराहरूमा भनौँ न अब म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू, अब डाइटको कुराहरू, अब गाडी भाडादेखि लिएर हरेक कुराहरू हामीलाई सुरुबाटै त्यो अक्सन सकेबाटै हामीलाई गरिदिनु भएको छैन। त्यो एउटा राम्रो पक्ष पनि होइन। अब कतिजनाहरू अब जब छैन बहिनीहरू, सिभिल बहिनीहरू छ भनौँ न, उनीहरूलाई आउन जान पनि गाह्रो हुन्छ। अब काठमाडौँको महँगाइ होइन, त्यही माथि अब गाडीमा 2-3 घन्टा लाग्छ, बाटो जाम त्यस्तै हुन्छ।
एक्ज्याक्टली राइट, त्यही
अनि सबैले त्यही पठाउ ड्राइभ युज गर्ने भएको कारणले अलिकति गाह्रो नै हुने भएर उहाँहरूलाई पनि हेरिदिनु भएको छ होइन। पहिलाभन्दा चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ हाम्रो चाहिँ।
राइट। अब I think एउटा चाहिँ राम्रो कदम पनि हो होइन, किनकि एसियाकै पहिलो फ्रेन्चाइज भलिबल लिग हो यो र I think एउटा त्यो प्रकारको बिल्डअप र त्यो प्रकारको एक्सपेक्टेसन पनि मिटअप गरिराखेको छ। र नेपाल अभियसली हामीले देखिसक्यौँ नेपालको क्रेज कस्तो छ, भ्युवरसिप कस्तो छ होइन। नेपालको अहिलेसम्मको हाइएस्ट भ्युड गेम नेपाल र वुमेन्स भलिबलको I think वर्ल्डकै one of the highest viewed game मध्ये पर्न आउन थालेको छ। हामीले अब त्यसलाई राम्ररी कन्फर्म त गर्न पाएको छैनौँ होइन, तर त्यति भन्दै गर्दा त्यो क्रेजले अझै अगाडि बढाइराखेको छ। र योपालिको एक्सपेक्टेसन के छ तपाईँको टिमको? अब भनौँ न मधेस अब अघिल्लो वर्ष चाहिँ त्यति राम्रो पर्फर्म गर्न सकेन, टु बी भेरी अनेस्ट होइन। तपाईँ आफै इन्जर्ड पनि हुनुहुन्थ्यो सायद होइन, म आफै पनि कमेन्ट्रीमा थिएँ, मैले याद गरिरहेको थिएँ, तपाईँ अलिकति इन्जर्ड हुनुहुन्थ्यो र सायद त्यो जुन तपाईँको पिक पर्फर्मेन्स, जुन चाहिँ बेस्ट पर्फर्मेन्स दिन तपाईँले सक्नुहुन्थ्यो त्यो चाहिँ अलिक दिन पाउनु भएन। योपालिको अपेक्षा चाहिँ के छ, तपाईँको टिम कस्तो बनिएको छ, कस्तो अब तपाईँको एक्साइटमेन्टका साथ जाँदै हुनुहुन्छ योपालि पोखरा?
अब नेपालको कुरा गर्ने हो भने चाहिँ अब अक्सन भएको थियो, अब सोचेको प्लेयरहरू पाउन सबै टिमलाई गाह्रो नै हुन्छ होइन। त्यो सोचेको प्लेयरहरू चाहिँ पाउन अलिक गाह्रो नै थियो हामीलाई पनि। अब टिम हो, अब म्यानेज गर्नुपर्छ जसरी भए पनि होइन। त्यही पनि अब हामीले चाहिँ त्यही जुन टिम छ, अब हामीसँग जुन प्लेयर छ त्यसैले सदुपयोग गरेर राम्रो खेल्ने हो। अब विदेशी प्लेयरहरूको भनौँ न, अब विदेशी प्लेयरहरूले कस्तो खेल्छ र नेपाली प्लेयरले कतिको साथ दिन सक्छ त्यसमा भर पर्छ। अब कुन प्लेयरले कति बेला कस्तो खेल्छ भन्ने अब थाहा नै हुँदैन होइन। अब हामी आफै पनि एज अ प्लेयर भएर कुन दिन राम्रो खेलिरहेको हुन्छ, कुन दिन त्यो बल नै खेल्न नजानेको जस्तो हुन्छ होइन। त्यही भएर अब हेरौँ, अब हाम्रो सोच चाहिँ त्यही हो, अब सबै जित्छु भनेर जाने होइन। ग्राउन्डमा जाँदाखेरि हामी चाहिँ अब जित्छु भनेर भन्दा पनि अब कस्तो हुन्छ हेरौँ न, अब टिम मिलाउने होइन। अब सोच चाहिँ त्यही हो, अब जसरी भए पनि पोहोर सालको भन्दा अझै बेटर गर्नुपर्छ भन्ने छ होइन।
पहिलाभन्दा चाहिँ अब टिम तपाईँको पनि बेटर अलिकति भएको जस्तो फिल गर्नुभएको छ होइन। विदेशी खेलाडीहरू पनि आउनु भएको छ, सायद नेदरल्यान्ड्सबाट आउनु भएको छ, अन्य खेलाडी
आउनु भएको छ होइन। अब नेदरल्यान्डबाट हिजो मात्र भर्खर आउनुभयो ट्रेनिङमा। उहाँहरू अब फ्लाइटमा आएको कारणले त्यति धेरै ट्रेनिङ गर्नुभएको छैन, किनकि अब थकाइ लाग्छ, यता अब रेस्ट पनि गर्नु पऱ्यो होइन।
अभियस
अब आज अलि आज चाहिँ भेट हुन्छ होइन राम्रोसँग, अब आज चाहिँ अलिकति इफोर्ट लगाएर खेल्नुहुन्छ होला भन्ने हो होइन। त्यति धेरै अब त्यो नेपालको अब बिना ब्लकमा खेल्नु र ब्लकमा खेल्नु धेरै नै फरक हुन्छ होइन, किनकि अब अरू टिममा पनि अब विदेशी प्लेयर ल्याएकै छ होइन, नेपालमा नेपालकै पनि प्लेयरहरू स्ट्रङ छ होइन भनौँ न।
ट्रु ट्रु, धेरै।
त्यही भएर पनि टिम अब सबैको राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि। अब हामी पनि कम छैनौँ जस्तो पनि भएको छ मनमा चाहिँ।
राइट, I think तपाईँले अब यो वर्ष चाहिँ म च्यालेन्ज गर्छु टाइटलको लागि भन्ने चाहिँ सोच्नु भएको छ होइन? त्यति भन्दै गर्दा होइन, तपाईँको टिममा अथवा चाहिँ तपाईँको अपोनेन्ट्सहरूमा होइन सबैभन्दा प्रबल दावेदार चाहिँ तपाईँलाई को लाग्छ योपालि चाहिँ EWVL यो टिमले चाहिँ मलाई मेरो टिमलाई च्यालेन्ज गर्छ टाइटलको लागि भनेर चाहिँ को टिम लाग्छ तपाईँलाई?
मेरो टिमलाई भन्दा पनि अहिलेको स्ट्रङ हेर्ने हो भने चाहिँ मैले दुईवटा टिम देखेको छु होइन। अब नेपालकै उत्कृष्ट ब्लकरहरू हुनुहुन्छ कर्णालीमा होइन, कर्णाली उसै पनि पहिला च्याम्पियन टिम हो। अनि त्यसपछि लुम्बिनी भनौँ न टिम क्याप्टेन दिदी हाम्रो नेपालको अरुणा शाही दिदीको टिम, किनकि नेपालकै अब कामना विष्ट राम्रो प्लेयर, अनि त्यही माथि अब अरुणा दिदी हुनुहुन्छ। त्यसपछि अब उहाँहरूसँग अब अरुणा दिदी एउटा लिफ्टर भइसकेपछि तिनजना अब प्लेयर स्पाइकर भएपछि त्यसै पनि राम्रो हुन्छ क्या,
अभियसली I think त्यो चिजमा चाहिँ एकदमै धेरै राम्रो एउटा टिम पनि बनाएको जस्तो लाग्छ लुम्बिनीको होइन। हामीले चर्चा परिचर्चा गरि नै राखेको छौँ र एक हिसाबले भनौँ न एउटा बिल्डअप धेरै नै राम्रो भइराखेको छ। बिल्डअप चाहिँ एकदमै भनौँ न सबै ठाउँमा हामीले प्रमोसन्सहरू देखिरहेको छौँ, सबै ठाउँमा चाहिँ एक हिसाबले प्रमोसन्स भइरहेको छ। EWVL चाहिँ अब यो प्रकारको यस्तो हुन्छ। त्यसमाथि पनि नेपालको एउटा पिक भलिबल सिटी होइन, एकदमै प्राइम भलिबल सिटी भनौँ पोखरामा हुन गइरहेको छ। त्यो अब इन्डोर अरिनामा तपाईँले चाहिँ खेली पनि सक्नुभएको जस्तो लाग्यो पहिला होइन, अलिकति चाहिँ तपाईँले कतिको खेल्न पाउनु भएको छ छैन होइन। I think त्यो एउटा चाहिँ मोस्टली तपाईँहरूलाई एउटा एनर्जी नै रहन्छ होइन। सो I think एउटा राम्रो इक्जाम्पल बन्दैछ भलिबलको लागि। वुमेन्स भलिबल लिग चाहिँ यो फ्रेन्चाइजमा हुँदैछ एसियामै पहिलोपल्ट होइन। सो अब सबैजनाको तपाईँ त अब हुन त तपाईँ मधेसको मात्र नेतृत्व गर्दै हुँदैन, इन्टायर भलिबल फ्रेटर्निटीको सम्पूर्ण महिला भलिबल क्षेत्रको तपाईँ रिप्रेजेन्ट गरेर भन्दाखेरि चाहिँ सबैजनामा कस्तो फिलिङ छ अहिले? सबैजना कतिको एक्साइटेड हुनुहुन्छ, कतिको रेडी हुनुहुन्छ?
एकदमै रेडी हुनुहुन्छ। किनकि अब सधैँ एउटै टिमबाट खेलिरहेको, अब नेपालको टिम भनौँ अब आफ्नो क्लबको टिमहरूबाट खेलिरहेको भएर त्यो मुमेन्ट छुट्टै नै हुन्छ होइन। झन् यो यसरी सबैजना अब छुट्टा छुट्टै खेल्दाखेरि झन् त्यो हुन्छ नि, अब सबै चिनेको पनि हुन्छ, अनि झन् त्यो टिम बाँडेर खेल्दाखेरि चाहिँ अब मिक्स हुन्छ नि त सबै टिम होइन, झन् त्यो छुट्टै हुन्छ क्या।
राइट,
त्यही भएर एकदमै एक्साइटेड छौँ हामी चाहिँ।
वेल हामी पनि एक्साइटेड छौँ होइन, म आफै पनि एक्साइटेड छु। म भलिबलको जति पनि कमेन्ट्री प्रेजेन्टिङ गर्दै गर्दाखेरि EWVL चाहिँ एकदमै धेरै एउटा राम्रो प्रिमियम रुममा आइरहेको छ। I think एउटा राम्रो इक्जाम्पल पनि रहनेछ। कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ हामी आइसक्यौँ होइन। तपाईँको सपोर्टर्सहरूले, समर्थकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र EWVL बारेमा के सन्देश दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल त अब EWVL thank you so much भन्न चाहन्छु होइन, यस्तो टुर्नामेन्टहरू गराइदिनु भयो, हाम्रो लागि एउटा अवसर हो होइन। कति प्लेयरहरू अब कति धेरै प्लेयरहरूले एउटा भनौँ न आर्थिक रूपमा पनि कति धेरै सपोर्ट पाइरहेको छ होइन। त्यही भएर यस्तो गेमहरू चाहिँ भइराख्यो भने अझै धेरै सपोर्ट हुन्छ, भलिबललाई पनि अझै राम्रो हुन्छ। अनि फ्यानहरूलाई चाहिँ त्यही नै भन्न चाहन्छु, अब जसरी हामी नेपालको टिमबाट खेल्दाखेरि जर्सी लगाउँदाखेरि सपोर्ट गरिदिनु हुन्थ्यो, त्यसरी नै अब निरुता ठकुर्नालाई मधेस युनाइटेडको टिमबाट खेल्दैछु, त्यही निरुता ठकुर्ना सोचेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much Niruta, व्यस्त समयको बावजुद पनि टाइम निकालेर अब लगातार तपाईँ ट्रेनिङ पनि जाँदै हुनुहुन्छ होइन, अझै अब इनफ्याक्ट अब हाम्रो एपिसोड रिलिज हुँदै गर्दा त तपाईँ गइ पनि सक्नुहुन्छ होला Pokhara.
हजुर,
But thank you so much आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you हजुरलाई पनि।
Thank you Niruta. यस दर्शकबिन, यो थियो स्पोर्ट्स क्याफे आजको निरुता ठकुर्नासँग। आजको कार्यक्रम हाम्रो इन्टायरली भलिबल बेस थियो। भलिबलको कुराकानी हामीले गऱ्यौँ र भलिबलको विभिन्न पाटोहरूलाई हामीले समेट्ने प्रयास पनि गऱ्यौँ। कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। हाम्रो कार्यक्रम राम्रो लागेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नेपाल स्पोर्ट्सलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। फर्दर कन्टेन्ट्सहरू तपाईँले आउने दिनमा हेर्न पनि पाउन सक्नुहुन्छ र यो स्पोर्ट्स क्याफेलाई हाम्रो अर्को एपिसोडमा अर्को एकजना गेस्ट लिएर आउने नै छौँ। त्यति समयको लागि म लगायत sports cafe team, Nepal sports टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।